So hello guys, welcome back to my new video. आज चाहिँ म मुम्बईको सहरमा आएको छु र करिब 4 दिन लगाएर चाहिँ म यहाँ आइपुगेँ। खासमा म 3 दिनमा आउने टाइममा, तर गाडीमा धेरै यात्राहरूमा धेरै कठिनाइ भयो र 4 दिन लगाएर चाहिँ म यहाँ आइपुगेको छु। र मेरो साथमा मेरो भाइ चाहिँ यसरी बडी देखाएर यसरी उभिएको छ, सिक्स प्याक। आम्मामा, खै देखा त, सिक्स प्याक देखा न। या आमामा, यो चाहिँ मेरो भाइ हो है, तर भाइ जस्तो छैन, दाइ भने नि सुहाउँछ। अनि माथि चाहिँ यसरी चिलहरू उडिरहेको रहेछ। यो अहिले चाहिँ चिलहरू पाउन लोप भइसक्यो है। तपाईँहरू देख्न सक्नुहुन्छ टक्क मुम्बई तल यता चाहिँ ट्रेनहरू हिँड्छ, यताको यो सिटी छ अनि यता चाहिँ यो रेलवे स्टेसन छ। यहाँ रेलवे स्टेसन चाहिँ नेरुल रेलवे स्थानक रहेको छ र यता चाहिँ टक्क बेङ्गलोर हैदराबाद यता रहेको छ भने पुना ट्याक्कै यता छ। र नेपाल चाहिँ कता पो, नेपाल कता छ मलाई थाहा छैन। नेपाल कता, पुना यता हो? पुना चाहिँ यता रहेछ है, पुना यता रहेछ। तर मैले यता भने बेङ्गलोर हैदराबाद कता हो त? उतै हो, बेङ्गलोर हैदराबाद पनि यतै हो अरे, मैले यता भनी फालिदिएँ। बिहान कल गर्नुभएको थियो ठुलो भाइले, अनि मैले चाहिँ पुना यता देखाइदिएँ अनि बेङ्गलोर हैदराबाद यता देखाइदिएँ। माफ गर्नु होला, तपाईँले अलि गलत आदमीलाई चुन्नुभएछ अरे। सो अनि यसपछि हामी बाहिरमा टक्क गार्डनहरू छ अरे, यताउता दामी दामी छ अरे घुम्ने ठाउँहरू। टक्क हामी घुमघाम गरेर तपाईँहरूको माझमा नयाँ नयाँ भिडियोहरू लिएर आउनेछौँ। टक्क माया गर्नु होला है त। तपाईँहरूलाई म ट्याक्क ट्रेन आएको देखाउँछु है। यो चाहिँ ट्रेन आइरहेको छ, देख्न सक्नुहुन्छ। यो ट्रेन चाहिँ सुपर फास्ट ट्रेन होइन, यो चाहिँ लोकल ट्रेन हो। एउटा उताबाट यता आएको छ भने एउटा यताबाट उता गइरहेको छ कि। अनि मजाको टक्क परेवाहरू उडिरहेको छ। सानो सिनेमेटिक देखाउँछु है त तपाईँहरूलाई। अब हामी चाहिँ अब ट्याक्क नुहाइधुवाइ गरेर अनि मेरो चाहिँ अब दारी सारी काट्नु पऱ्यो, बालसाल काट्नु पऱ्यो। नुहाइधुवाइ गरेर टक्क हामी कहाँ जान्छौँ? बाल काट्न। बाल काटेर के गर्ने? पार्क। अलि बेसरी बोल्न यार, दाइ भनेर चिच्चा चिच्चा बोलिरहेको छ, भाइ बोल्दै बोल्दैन। मेरो दाइ अलि बेसरी बोल्दैन न।
दाइ यस्तै हो क्या, दाइ भने यस्तो चिल्ला हो।
ट्याक्क अब यस एकछिनपछि चाहिँ हामी अब मेरो दारी सारी काट्नु पऱ्यो, बालसाल बनाउनु पऱ्यो। अनि टक्क हामी एकछिन घुमघाम गएर अनि आजको चाहिँ फेरि आजको एक दुई दिनको बसाइ यहाँ मुम्बईमा गएर ट्याक्क फेरि अनि यहाँबाट चाहिँ बेङ्गलोरतर्फ जाँदैछु कि म। मेरो घुमघाम चाहिँ डरै होला जस्तो छ कि यसपालि, होइन? तर म जहाँ गए पनि तपाईँहरूलाई जहाँको भिडियो पनि टक्क देखाउँछु है। तल बस हिँडिरहेको छ, वाउ। रोको रोको रोको। सरकारी बस चाहिँ यहाँ दामी हिँडिरहेको हुन्छ क्या। सरकारी बस देख्न सक्नुहुन्छ, दुइटै ढोका हुन्छ, ट्याक्क अगाडिबाट पछाडिबाट मान्छेहरू हिँडिरहेको हुन्छ। तर इन्डियामा चाहिँ सिस्टम दामी छ, बसको भाडाहरू टिकटहरू त्यही अनुसारको हुन्छ। अनि त्यस्तो महँगो लिँदैन कि नेपालमा जस्तो। नेपालमा जति भने त्यति लिइदिन्छ नि त, तर छैन इन्डियामा चाहिँ। एकदम राम्रो सरकारी बस हुन्छ अनि धेरै भाडा पनि हुँदैन, जति सरकारले तोके हुन्छ त्यही अनुसारको हुन्छ क्या। तर यो मुम्बई चाहिँ देख्न सक्नुहुन्छ पारी ढुँडी लागेको छ कि, ढुँडी लागेको छ। अनि ट्याक्क कुहिरोहरू लागिरहेको छ, देख्न सक्नुहुन्छ। यो ढुँडी लागिरहेको छ, यता पनि यता पनि यस्तो छ कि। अनि तपाईँहरूले त्यो काठमाडौँ सहर छ नि, त्यो काठमाडौँ सहरको उपत्यका वरिपरि ढाकेको छ अनि वरिपरि डाँडा छ र बिचमा उपत्यका छ। सेम त्यही छ कि एकमा मुम्बईमा पनि। अनि काठमाडौँमा एउटा स्वयम्भूको छ नि मन्दिर, सेम त्यस्तै छ यहाँ देख्न सक्नुहुन्छ। तर यो स्वयम्भू चाहिँ होइन, यो के हो, राम मन्दिर साम मन्दिर के के भन्छ सायद त्यस्तै होला। देख्न सक्नुहुन्छ ट्रेन आइरहेको छ सोलोसम्म। यो चाहिँ ट्रेन हो है, यो चाहिँ मेट्रो पनि भन्दैन, यसलाई चाहिँ लोकलै भन्छ क्या। तर लास्टै स्लो हिँडिरहेको छ, किन भन्दाखेरि यहीँ उ छ नि त, यो रेलवे स्टेसन छ, रेलवे स्टेसन यहीँ भएको कारणले स्लो टाइपमा हिँडिरहेको छ कि। सो गाइस, यो भिडियो कस्तो लाग्यो? यदि मन पर्यो भने टक्क मैले सानो मुम्बईको बारेमा तपाईँहरूलाई छोटो क्लिपहरू देखाएँ, यदि मन पर्यो भने टक्क माया गरिदिनु होला है। र नेक्स्ट भिडियोमा तपाईँहरूको माझमा अहिले घुम्न गएको लिएर आउँछु। ओके।